Good morning class.
Good morning sir.
के छ, सब ठिक छ? सब बढिया?
ठिक छ सर।
सब बढ़िया।
सब बढिया। ओके, त्यसो भए हामी लास्ट क्लासमा के अरे फिनोलको जेनरल मेथड अफ प्रिपरेसन सुरु गरेका थियौँ, जसमा म तिमीहरूलाई ट्रिक के सिकाएको थियो, यसको याद गर्ने भनेको एउटा निमोनिक्स थियो, बादल वर्षा यस, सर्ट सर्किट हुँदाखेरि के हुन्थ्यो?
बिजुली।
सर,
हजुर।
यो अल्कोहलमा sir, power alcohol, absolute alcohol, rectified alcohol.
ए हो र, त्यो छुट्टै छ र कान्छो?
Yes.
Yes sir.
Saturated alcohol, methylated spirit.
मैले कसरी छुट्याएँ त्यो पार्ट?
कोई बात नहीं है सर, हम है याद दिलाने को।
होइन होइन, don't worry. मैले चाहिँ होइन यो फिनोलको प्रिपरेसन सकाइसकेपछि म सर र म भनिदिन्छु, हुन्छ नि, मैले यो कुरालाई ख्याल गर्छु है त।
हुन्छ।
सुरुमै लेखाउनु पर्ने, तर कसरी छुट्यो भाइ? मैले रेक्टिफाइड स्पिरिट मात्र लेखाएको छु त्यसो भए हो।
त्यो नि सर लेखेको छु।
वाक्क, एकछिन मलाई रिचेक गर्न देऊ अब। छुट्याछ है, छुट्याछ। अल्कोहलको यो भयो। आमामामामा। सुन न त्यसो भए म यो स्लाइडमा होइन पहिला कन्टेन्ट सकाइ त्यो गराइरहेको छु, अनि त्यसपछि फिनोलमा आउँछु, हुन्छ नि?
Okay sir.
होइन, पहिला प्रिपरेसन।
पहिला फिनोल नै सघाउने?
यस सर, पहिला फिनोल।
ल ल, म यो कुरा याद गर्छु ठ्याक्क चाहिँ 10देखि 15 मिनट दिन्छु।
सकाम भने भनिदिनु होला सर।
10-15देखि जुन छुट्याएको छ नि, म ठ्याक्कै रेक्टिफाइड स्पिरिट ठ्याक्क चाहिँ छुट्याएको छ, पावर अल्कोहल अनि मिथाइलेटेड स्पिरिट छुट्याएर रहेछ होइन। ल कसरी छुट्यो थाहा भएन, तर पढाउँछु जेनरली कन्टेन्ट फर्स्ट क्लासमै पढ्छु, तर तिमीहरूमा छुट्यो के, don't worry. मैले यो कुरालाई ख्याल गरेको छु, याद पनि गरेको छु, don't worry. ल ल, आज चाहिँ सुरु गर्छौँ हामी जिएमपी अफ फिनोल है, जुन छुट्याएको छ म त्यो गराइदिन्छु, बी स्योर फर that, ठिक छ। ल यहाँबाट सबभन्दा पहिला नै हामी के गर्छौँ, फर्स्टमै लेख्छौँ फ्रम बेन्जिन। के भन त, फ्रम बेन्जिन। बेन्जिनबाट कसरी फिनोल बनाउँछौँ है, बेन्जिनबाट कसरी फिनोल बनाउँछौँ। ल यसलाई हेर त, यो त सजिलो रियाक्सन छ। सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ, बेन्जिन लिन्छौँ। के लिन्छौँ भनौँ, बेन्जिन लिन्छौँ। र बेन्जिनलाई यदि एरियल अक्सिडेसन गर्यौँ, बेन्जिनलाई के गर्छ भनौँ, एरियल अक्सिडेसन गर्यो भने it means oxidation गर्यो भने फिनोल आउँछ। के आउँछ, फिनोल। This is benzene हो कि होइन, this is benzene हो। बेन्जिनलाई यदि मैले V2O5 सँग रियाक्सन गर्छु, केसँग भन, V2O5 सँग रियाक्सन गर्छौँ, यसको नाम के भन त, भेनाडियम पेन्टाअक्साइड भन्छौँ। यसको नाम के भन, भेनाडियम पेन्टाअक्साइड। र यसलाई के पनि भन्छौँ, एरियल अक्सिडेसन भन्छौँ। के भन्छौँ, एरियल अक्सिडेसन। एरियल अक्सिडेसन गराउँदाखेरि होइन, एरियल अक्सिडेसन गराउँदाखेरि it means अक्सिजनसँग रियाक्सन गराउँदाखेरि ल भन त, यसमा एच हुन्छ कि हुँदैन? प्रत्येक बेन्जिनको कर्नरमा एच हुन्छ र प्रत्येक बेन्जिनको कर्नरमा एच छ भने यसमा अक्सिजन गएर टाँसियो भने यो फिनोल बन्छ कि बन्दैन? ए फिनोल बन्छ कि बन्दैन भन न। यसबाट फिनोल चाहिँ मजाले बन्छ। ल यसमा यसरी राख्थ्यौ अनि यहाँ एच थियो र यसमा गएर के गरिदियो, यहाँ ओ टाँसिदिन्छौ, अक्सिजन टाँस्यो भने यो फिनोल हो कि होइन? त बेन्जिनबाट है, बेन्जिनबाट होइन फिनोल यसरी बनाइन्छ। ल सुन, तिमीहरूको किताबमा छैन है, इन्डियामा पास्ट क्वेसन सोधिसकेछ, त्यही भएर यसमा सुन। यदि बेन्जिनलाई फर्दर V2O5 सँग रियाक्सन गर्यो रे है, यदि फिनोललाई फर्दर V2O5 सँग रियाक्सन गर्छ भने यसबाट बन्छ म्यालिक एनहाइड्राइड बन्छ। के भन्छ, म्यालिक एनहाइड्राइड भन्छ। ल हेर त एकचोटि, यो भनेको के रहेछ? यो भनेको यहाँ बेन्जिन राखे ठिक छ, यसमा बेन्जिन भनिदिरहेको छु। यसमा सपोज होइन बेन्जिनको माथि होइन ठ्याक्क चाहिँ दुईटा ओएच राखिरहेको छु भने, दुईटा ओएच राखेको छु भने यो क्विनोल हो कि होइन? यो क्विनोल हो।
हो।
क्विनोल भन्दाखेरि क्विनोन बनाऊ यसलाई, क्विनोन होइन क्विनोन बनाऊ। ल, यो चाहिँ स्ट्रक्चर हेर्दाखेरि, यसको स्ट्रक्चर हेर्दाखेरि हेर त, यो भनेको क्विनोन हो कि होइन? यो क्विनोन हो। अरे this is quinone हो कि होइन? क्विनोन या बेन्जोक्विनोन। यो क्विनोन हो भने यसमा हेर यसरी गर्ने, यसमा जुन छ नि यो बोन्डलाई तोडिदिने, यो बोन्डलाई तोडिदिने अनि एउटा अक्सिजन जोडिदिने, यो बोन्डलाई तोडिदिने, ठिक छ, एउटा कार्बन घट्छ र यहाँ अक्सिजन थप्यो भने ठ्याक्क चाहिँ यो म्यालिक एनहाइड्राइड बन्छ। के भन्छ भन? म्यालिक एनहाइड्राइड बन्छ। त मैले यसरी लेख्न पायो, हेर त, यसलाई यसरी लेख्न पाइयो, हेर त एकछिन। यहाँ अक्सिजन राख्थ्यो, यहाँ डबल बोन्ड राख्थ्यो, अनि यसमा double bond oxygen, double bond oxygen, र यसको नाम के हुन्छ? This is maleic anhydride. के भन्छ भनौँ? म्यालिक एनहाइड्राइड भन्छौँ। ल, it means यदि फिनोललाई होइन V2O5सँग फर्दर रियाक्सन गर्यो भने यहाँबाट के भन्छौँ? म्यालिक एनहाइड्राइड भन्छौँ। यो चाहिँ ठ्याक्क केबाट बनाउने तरिका हो भन त? बेन्जिनबाट। र बेन्जिन र होइन बेन्जिनबाट त फिनोल बन्छ, त्यसपछि यसबाट ठ्याक्क चाहिँ के भनिदिन्छ, यदि फिनोललाई होइन फर्दर V2O5सँग रियाक्सन गर्यो भने के बनाउँछ भन? म्यालिक एनहाइड्राइड भन्छ। के भन्छ भन त? म्यालिक एनहाइड्राइड भन्छ। ख्याल गर्ने, यो केबाट पढ्यो भन त? भर्खरै फ्रम बेन्जिन। केबाट पढ्यो? From benzene. र नेक्स्टमा पढ्छौँ बीबाट अर्को के थियो? अर्को बी भनेको from benzene diazonium chloride, from benzene diazonium chloride, from benzene diazonium chloride. सर्टकटमा यसको फुल फर्म के थियो भन त? सर्टकटमा
BDC.
BDC. BDC के भन? बीडीसी। र बीडीसीबाट कसरी बनाउँछौँ? बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी बनाउँछौँ हेर त। यससँग होइन रियाक्सन पनि ठ्याक्कै यसमा डाइजोटाइजेसन रियाक्सन पनि आउँछ। जसो न यसमा के हुन्छ, यसमा के हुन्छ भने हामीले के लिन्छौँ? हामीले सबभन्दा पहिला त के लिन्छौँ? यसमा बेन्जिन लिन्छौँ। के बेन्जिन? र बेन्जिनको माथि हामीले के राख्छौँ हेर त? बेन्जिन छ, बेन्जिनलाई होइन, बेन्जिनलाई हामी के गर्छौँ भने सबभन्दा पहिला यो यसमा NH2 राख्यो भने, सुन है, यसमा यसरी गरौँ न। ल, this is NH2। के भन? NH2। अब बेन्जिनमा NH2 आयो भने यसको नाम के भन त? एनिलिन। के भन? एनिलिन। ठिक छ, यो एनिलिन बन्यो। ल, एनिलिनलाई होइन, के गर्छ भने ध्यान सुन, यसमा मैले के राख्छु? NaNO2 राख्छौँ प्लस HCl राख्छौँ, ठिक छ। अरू के राख्छौँ भन त? HNO2। ल, यसको टेम्परेचर कति हुन्छ? 0 to 5 degree Celsius छ भने यस्तो रियाक्सनलाई के भन्छौँ? डाइएजोटाइजेसन रियाक्सन। के भन? डाइएजोटाइजेसन रियाक्सन भन्छौँ। र डाइएजोटाइजेसन रियाक्सनबाट सुरुमा बन्छ बेन्जिन डाइजोनियम क्लोराइड भन्छ। के भन्छ भन? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ। र बेन्जिनमा के आउँछ भने N2Cl आइदिन्छ। बेन्जिनको माथि के आइदिन्छ? N2Cl आउँछ, जसको नाम के हुन्छ? BDC। जसको नाम के भन? BDC। This is benzene diazonium chloride. र त यसमा N2Cl राख्यो भने यसको नाम is BDC। सर्टकटमा के भन? BDC। एउटा क्लासमा सोधेको BDC को फुल फर्म के हो त? के भन्छ थाहा छ? सर यो BD Chaurasia भन्छ के। तिमीहरू फर्स्ट इयरमा जान्छौ नि MBBS पढ्नलाई, एनाटोमीको किताब छ। एनाटोमीको किताब भनेको जेनरली यो BDC नै चल्ने हो के, बुझ्यो? ल, अनि यो बेन्जिन डाइजोनियम क्लोराइड बनिसकेपछि यदि यसलाई हाइड्रोलाइसिस गरिदियौँ भने, यसलाई के गरिदियो भनौँ? हाइड्रोलाइसिस गरिदियो भने, यसलाई हाइड्रोलाइसिस गर्यो भने यहाँबाट बन्छ फिनोल भन्छ। के भन्छ भन? फिनोल। त्यो यहाँबाट N2 र HCl निस्किन्छ र यहाँ चाहिँ ठ्याक्क चाहिँ के भएर निस्किन्छ?
N2 र HCl निस्किन्छ र यसमा गएर OH गएर टाँस्दिने। त बेन्जिनमा OH टाँस्यो भने त्यो कम्पाउन्डको नाम के बन्न जान्छ भन? फिनोल। यदि यसमा OH टाँस्यो भने कम्पाउन्डको नाम के बन्न जान्छ? फिनोल। त यसरी चाहिँ हामी BDC बाट प्रिपरेसन गर्छौँ। त यो के छ बुझ्यो? ल भनौँ, डाइजोटाइजेसन रियाक्सन भनेको के भन?
यो
एनिलिनलाई जब HNO2 सँग रियाक्सन गर्छौँ तब के भन्छ? BDC बन्छ। र BDC लाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन?
फिनोल।
फिनोल भन्छ। त यो थियो यसको BDC को प्रिपरेसन। BDC को प्रिपरेसन भन्छु। यो थियो फिनोलको प्रिपरेसन फ्रम BDC। के भन? फ्रम BDC। ठिक छ, ओके। अर्को बी भनेको के थियो?
Benzene sulphonic acid.
यस, अर्को बी भनेको के थियो भन? Benzene sulphonic acid. के भन? Benzene sulphonic acid. Benzene sulphonic एसिडबाट कसरी प्रिपरेसन गर्छौँ हामी फिनोल? ल चेक गरौँ है। ल सबभन्दा पहिला त के राख? बेन्जिन राख है। सबभन्दा पहिला बेन्जिन ल्याऊ है। ल बेन्जिन लिए। बेन्जिनमा यदि मैले ओलियम राखेँ, बेन्जिनमा के लिए के राखेँ भन त? ओलियम राखेँ भने, बेन्जिनमा ओलियम राखेँ भने, बेन्जिनमा ओलियम राखेँ भने यहाँबाट बेन्जिन सल्फोनिक एसिड बन्छ है। ल ओलियमको फर्मुला भन, कसैलाई थाहा छ भने ओलियम भन, H2 भन, S2O7,
H2O7. H2 S O7.
S2O7.
H2O S2O7। ल यसमा ठ्याक्क चाहिँ मैले this is benzene. बेन्जिनमा यदि है ओलियम राख्यो भने यसबाट बन्छ बेन्जिन सल्फोनिक एसिड भन्छ। के भन्छ भन? बेन्जिन सल्फोनिक एसिड भन्छ। र बेन्जिन सल्फोनिक एसिडलाई जब हैन एकैछिन है यो बेन्जिन सल्फोनिक एसिड बन्यो र बेन्जिन सल्फोनिक एसिडको स्ट्रक्चर भनेको बेन्जिनको माथि के आउँछ? बेन्जिनको माथि SO3H आउँछ। That means this is benzene sulphonic acid. के भन? Benzene sulphonic acid, benzene sulphonic acid. र बेन्जिन सल्फोनिक एसिड त बन्यो। अब हेर, एकैचोटि यसलाई हाइड्रोलाइसिस नगरेर यसमा सुरुमा बेस राख्छौँ NaOH। के राख्छ भनौँ? NaOH राख्छ भने यसमा सुरुमा फिनोक्साइड बन्छ। के भन्छ? फिनोक्साइड बन्छ, सोडियम फिनोक्साइड बन्छ। र सोडियम फिनोक्साइडलाई यदि हाइड्रोलाइसिस गर्यो भने, सोडियम फिनोक्साइडलाई यदि हाइड्रोलाइसिस गर्यो भने त्यहाँबाट हेर त यसमा ठ्याक्क चाहिँ है यस्तो टाइपको बन्छ, ONA बन्छ। र यसलाई ठ्याक्क चाहिँ हाइड्रोलाइसिस गरिदेऊ। यसलाई हाइड्रोलाइसिस गर्यो भने H र OH सँग रियाक्सन गर्छ भने यहाँबाट के भन्छ? फिनोल बन्छ। के भन्छ भन? फिनोल बन्छ। ख्याल गर्ने। र यसरी चाहिँ बेन्जिन सल्फोनिक एसिडबाट फिनोल बनाइन्छ है। यसरी चाहिँ अनि यहाँ OH आइदिन्छ। के आइदिन्छ? OH। यसको नाम सोडियम फिनोक्साइड। यसको नाम is sodium phenoxide. Sodium phenoxide ल यसको नाम के हो? फिनोल। त यो ट्रिपल बी के भयो? सक्यो। ट्रिपल बी के भयो भन? सक्यो।
सर, सोडियम एक्सेस भएपछि फेरि
बादल वर्षा बिजुली।
के रे बाबु?
सोडियम हाइड्रोक्साइड एक्सेस हाल्यो भने फेरि अनि सोडियम फिनोक्साइड बन्दैन?
अह, त्यो ठिक्कको लिमिटेडमा राख्नुपर्छ। ल यो थियो बेन्जिन सल्फोनिक एसिडबाट। त अहिलेसम्म मैले के के सकाएँ भन त? अहिलेसम्म के के सकाएँ भन? बी बी बी, बादल वर्षा बिजुली सकाए। ठिक छ। अब के होला? ए यहाँसम्म बुझेका छौ? फेरि नभने सर आज कहाँबाट सुरु गर्नुभयो? आज यहीँबाट सुरु गरेको।
ठिक छ सर।
सर,
हजुर,
एकचोटि स्लाइड माथि गरिदिनु न।
यति हो कि आज पढाएको? ल यति हो पढाएको।
हस्, एकैछिन म यहाँ स्क्रिनसट गर्छु।
ओके, ए कसको घरको अगाडिमा बाटो छ? हुन त सबैको घरको अगाडिमा बाटो हुन्छ हैन? ए हाँसिरहेछ रे।
Thank you sir.
घरको अगाडिमा बाटो भएन भने कसरी हिँड्छौ?
त्यही त।
खेतमा छ सर घर,
घरै छैन।
खेतमा छ घर।
एउटा कुरा किन हटिरहेको छैन के मबाट यताबाट? हट्यो ल। अब चाहिँ नेक्स्ट स्लाइडमा हामी जान्छौँ। नेक्स्टमा के थियो भन त?
पठाउनु भयो सर।
अर्को चाहिँ के थियो भन त? भन भन ल भन।
Salt of
अर्को के थियो?
Sir sir.
salicylic.
Yes, salt of भन salicylic acid. Salt of salicylic एसिडबाट कसरी बनाइन्छ? This is very very important. यसमा के कुरा पनि सिकाउँछु ल हेर। सल्ट अफ स्यालिसाइलिक एसिडमा सबभन्दा पहिला म त सजिलोसँग सिकाउँछु तिमीहरूलाई। यसमा के हुन्छ भने यसमा सबभन्दा पहिला त स्यालिसाइलिक एसिडको स्ट्रक्चर जान्नुपर्छ। स्यालिसाइलिक एसिड भनेको केबाट आउँछ? राइमर टाइमर रियाक्सनबाट यो आउँछ, थाहा छ? फिनोललाई यदि प्रिपेरेसन गर्यो भने यसबाट स्यालिसाइलिक एसिडबाट के अरे फिनोलबाट स्यालिसाइलिक एसिड आउने हो। त स्यालिसाइलिक एसिड भनेको यसमा हेर, फिनोलमा होइन, फिनोल सम्झिने, ठिक छ, फिनोल सम्झिने ल एक साइड के राखिदिने भन त? कार्बोजाइलिक एसिड राखिदिने। एक साइड के राख्ने? Carboxylic acid. त this is salicylic acid. यसको नाम के भन? Salicylic acid. एउटा क्लासमा पढाएर थियो सर स्यालिसाइलिक एसिड हुँदैन, स्यालिसाइक्लिक एसिड भन्छ। ए स्यालिसाइलिक हुन्छ कि स्यालिसाइक्लिक हुन्छ?
साइक्लिक। साइलिक।
यस। अब हेर यसमा के हुन्छ भने यो NaOH plus CaO, कोही मलाई बताउन सक्छौ यो दुईटा मिक्सरलाई के भन्छ?
Soda lime.
Yes, this is soda lime.
Soda lime.
This is के भन? Soda lime. This is soda lime. थाहा छ यसैमा क्वेसन्स के सोध्न सक्छ भने सोडा लाइमको मिक्सर के हुन्छ, रेसियो के हुन्छ त भन 3:1।
3:1।
ल सुन, रट्नलाई हेर, म त जहाँ तरिका छ त्यहाँ त दिन्छु।
Yes.
रट्नलाई हेर, यो सोडियम भनेको एउटा एटम हो कि होइन?
हो। हो।
सोडियम भनेको एउटा एटम हो,
हो। अक्सिजन एउटा,
सोडियम भनेको एउटा एटम हो, एउटा अक्सिजन हो।
एउटा हाइड्रोजन।
या त्यो एटम कतिवटा भयो?
तिनटा।
दिमाग यहाँ 3:1 हुन्छ। कति हुन्छ? 3:1।
वान।
त के बुझ्यो यहाँबाट? अनि थाहा छ यो NaOH को काम के हुन्छ? हाइग्रोस्कोपिक। के भन? हाइग्रोस्कोपिक हुन्छ भनेको पानीलाई एब्जर्ब गर्यो, ठिक छ, मोइस्चरको काम गरिरहेछ भने यसलाई सुकाउने काम कसको हुन्छ भन त? It means यसको CaO को अनि यस, त्यही भएर यसको काम के हुन्छ?
सिएओ।
टु किप ड्राई। के भन? To keep dry.
NaOH।
ल यसलाई के भन्छ? क्विक लाइम भन्छौँ। के भन्छौँ? क्विक लाइम भन्छौँ, ठिक छ। यसलाई के पनि भन्छौँ? क्विक लाइम भन्छौँ। ल यसमा के हुन्छ? This is decarboxylation reaction. के भन? डिकार्बोक्सिलेसन रियाक्सन छ भने सुन, यसमा के हुन्छ भने या त है कार्बोक्सिलिक एसिड छ भने CO2 को फर्ममा निस्किन्छ, साल्टको फर्ममा छ भने Na2CO3 को फर्ममा निस्किन्छ भने यहाँबाट के गरिदियो भने यो CO2 निकालिदियो। यहाँबाट के गरिदियो? CO2। किनभने सोडा लाइमको कामै के हुन्छ भने डिकार्बोक्सिलेसन गराउने। त यहाँबाट CO2 निस्कियो भने के बनिरहेछ? के बन्छ भन? यहाँबाट के बन्छ भन न? यहाँबाट फिनोल बन्छ।
No.
के भन्छ? फिनोल। त यहाँबाट के भन्छ? फिनोल है। यदि CO2 झिकिरहेछ भने यहाँबाट के भनिदिन्छ? OH फिनोल बन्छ। त स्यालिसाइलिक एसिडबाट यसरी चाहिँ फिनोल बन्छ। एउटा मेथड यो बुझ्याछौ मजाले?
मजाले सर।
मजाले बुझेका छौँ। त्यसो भए एउटा साल्ट अफ स्यालिसाइलिक एसिड भनेको के हुन्छ भने कार्बोक्सिलिक एसिड जुन देखिरहेको छ नि त्यसको फङ्सनल ग्रुप, त्यसको हाइड्रोजन रिप्लेस गरिदिने, त्यसको हाइड्रोजन रिप्लेस गरिदिने, केलाई हाइड्रोजन रिप्लेस गरिदिने?
यो ठ्याक्क चाहिँ सोडियम मेटलले या पोटासियम मेटलले गरिदिन्छ भन्ने यसबाट होइन। यसमा मैले यहाँ OH राखेँ। अब हेर त, COONA राखेँ भने यो सल्टको फर्ममा देखियो कि देखेनौ? यदि सल्टको फर्ममा देखिरहेछ भने यसलाई के भन्छौँ? साल्ट अफ के अरे, साल्ट अफ स्यालिसाइलिक एसिड। यसको नाम भन्छ Sodium स्यालिसाइलेट।
Sodium salt.
यसको नाम के भन? सोडियम स्यालिसाइलेट। यसको नाम सोडियम स्यालिसाइलेट भन्छौँ, सोडियम स्यालिसाइलेट। र यसमा पहिला जस्तै यसको मिक्सर के रहेछ सोडा लाइमको? NaOH plus के CaO, ratio कति हुन्छ? 3:1। यसलाई के भन्छ? सोडा लाइम। के भन्छौँ? Soda lime. र साल्टको फर्ममा छ भने, यदि सल्टको फर्ममा छ भने, यदि सल्टको फर्ममा छ भने यसबाट के निकाल्ने? CO2 निकाल्ने कि Na2CO3 निकाल्ने भन?
Na2CO3।
यसमा हेर, यसरी हाइलाइट गर्छु। Na Na है, Na Na C, तिनवटा अक्सिजन यताबाट ट्रान्सफर भने H मात्र बाँकी हुन्छ र H मात्र बाँकी हुन्छ भने यसबाट के भन्छ? फिनोल भन्छ। के भन्छ? फिनोल भन्छ। ख्याल गर्ने। यसबाट के भन्छ? फिनोल भन्छ, ख्याल गर्ने। ठिक छ। ल, फिनोल बन गया। ठिक छ। ल, this is phenol भन्ने त यसरी चाहिँ गर्छौँ। सल्टको फर्ममा छ भने Na2CO3 निकाल्ने, यसबाट Na2CO3 निस्क्यो भने ठिक छ। यदि स्यालिसाइलिक एसिड मात्र छ भने के को फर्ममा निस्किन्छ? ठ्याक्क चाहिँ CO2 को फर्ममा निस्किन्छ। यति चाहिँ जानिराख। यो थियो केबाट प्रिपेरेसन भन त? सल्ट अफ स्यालिसाइलिक एसिडबाट। के भन? सल्ट अफ स्यालिसाइलिक एसिडबाट बनाएको थियो, ख्याल गर्ने। This is phenol. This is के भनौँ? फिनोल। ए, हिजो तिमीहरूको घरतिर पनि पानी पर्यो?
Yes sir.
Yes.
ल, अर्को
किन पर्यो सर?
दिनभरि सुत्यो त्यसो भए। ल, नेक्स्टमा लेख। नेक्स्टमा के थियो भन त?
Now process. Chlorobenzene.
Yes, from chlorobenzene, from chlorobenzene. एउटा फिजिकल क्लासमा होइन, sir this is not the chloro, this is chlorobenzene भन्थ्यो। क्लोरो हो कि क्लोरो?
Chloro.
यस। यसलाई कुन प्रोसेस पनि भन्छौँ? डच प्रोसेस। डच प्रोसेस, ठिक छ, थाहा छ डच प्रोसेस होइन? उता नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा पनि पढाउँछु, एनिलिनको प्रिपेरेसन हो के रहेछ म भन्छु पछि, तर आज जानिराखेको डच प्रोसेस भनेको फिनोलको प्रिपेरेसन हो, ठिक छ। ल यसमा हेर, यो क्लोरोबेन्जिन हो कि होइन? पहिला हेर अनि भन्ने।
हो।
ए हो, पहिला नै भनिदियो हो। यो हो कि होइन?
होइन।
नाही।
होइन।
अब हो?
अब पनि बेन्जिन मात्रै हो, क्लोरोबेन्जिन होइन।
यस, सजिलो कुरा भनिहाल्छ नि। अब हो कि होइन?
क्लोर।
अब हो।
This is हो हो हो।
हो।
ल भन, this is chlorobenzene. के भन? क्लोरोबेन्जिन, क्लोरोबेन्जिन, ठिक छ। यो क्लोरोबेन्जिन छ भने ध्यान सुन, क्लोरोबेन्जिनमा के हुन्छ भने ध्यान सुन, यसमा लोन पेयर भएको कारणले, यो क्लोरिनमा लोन पेयर भएको कारणले, लोन पेयर भएको कारणले यसले के गर्छ? यो बेन्जिन रिङलाई के गर्छ? इलेक्ट्रोन दिन्छ। बेन्जिन रिङलाई के गर्छ भन त? इलेक्ट्रोन दिन्छ भने ठिक छ। यो रेजोनेन्समा गइरहेछ त्यसो भए हो। ल यसमा डाइरेक्ट NaOH राखिरहेछ भने यसले रियाक्सन गर्छ कि गर्दैन? मेरो क्वेसन यही हो। ल हेर, यसमा डबल बन्ड क्यारेक्टर डेभलप भएको कारणले यसले बेन्जिनले ठ्याक्क के अरे क्लोरोबेन्जिनमा क्लोरिनले बेन्जिन रिङतिर इलेक्ट्रोन दिइरहेछ भने यहाँ पार्सियली डबल बन्ड आउँछ। के आउँछ भन? पार्सियली डबल बन्ड क्यारेक्टर आइरहेछ भने यो यसमा बुझ्दाखेरि है, यसमा के हुन्छ? Partial double bond character, partial double bond character develop हुन्छ, जसको कारणले यो कम्पाउन्ड मोर स्टेबल भइदिन्छ रेजोनेन्समा गएर। त पार्सियल डबल बन्ड क्यारेक्टरको कारणले यो स्टेबल भइदिन्छ भने एनओएच भनेको यति क्यापेबल छैन कि त्यसलाई ब्रेक गर्न सक्छ ड्यु टु डबल बन्ड फर्मेसनको कारणले। त एनओएच यति धेरै क्यापेबल छैन भने यसमा यदि हिट गरिदियो भने, यसमा यदि हिट गरिदियो र 300 होइन 300 एटिएम प्रेसर राखिदियो भने अब क्लिभेज गर्न सक्छ कि सक्दैन? यदि हिट गरिदियो र प्रेसर राखिदियो भने यसलाई क्लिभेज गर्छ र क्लिभेज गर्दाखेरि सुरुमा बन्छ के? सुरुमा बन्छ फिनोक्साइड। सुरुमा के भन्छ भन? फिनोक्साइड। र सुरुमा फिनोक्साइड बनिरहेछ भने सुरुमा फिनोक्साइड बन्यो र सुरुमा फिनोक्साइड बनिसकेपछि यसलाई हाइड्रोलाइसिस गरिदियो भने फिनोक्साइड बन्यो ल यसलाई Hydrolysis गर्यो भने, यसलाई यदि हाइड्रोलाइसिस गर्यो भने टेलमी यहाँबाट बेन्जिन बन्छ कि बन्दैन?
Phenoxide. Phenol.
यहाँबाट बेन्जिन यसलाई हाइड्रोलाइसिस गरिदियो भने या त वाटर राख या त डाइल्युट एसिड राख भने यसबाट के बन्छ? यसबाट फिनोल बन्छ। त यो हो डच प्रोसेस। कुन प्रोसेस भन? Dutch process. त डच प्रोसेस भनेको कमर्सियल मेथड हो फिनोलको प्रिपेरेसनको लागि ख्याल गर्ने। त त्यही भएर this is important. सुरुमा एनओएचसँग गएर रियाक्सन गर्छ गर्दैन, त्यसको लागि हिट गर्नुपर्छ र हिट गर्दाखेरि बल्ल चाहिँ यो के भन्छ? फिनोल। यो बुझ्यो? त यो थियो डच प्रोसेस। कुन प्रोसेस भन? Dutch process.
House.
सजिलो छ कि गाह्रो छ हौ? मैले त आफ्नो साइडबाट Best दिन्छु बुझाउनलाई, यति सम्झिराख।
G.
यसमा के हुन्छ भने यो क्लोरोबेन्जिनको कारणले होइन, यो क्लोरिनको लोन पेयर भएको कारणले डबल बन्ड क्यारेक्टर डेभलप हुन्छ, जसले एनओएचले सजिलोसँग क्लिभेज गर्न सक्दैन। त्यसले क्लिभेज गर्न सकेन भने यसमा जेनरली क्वेसन सोध्छ एनओएच मात्र दियो भने नो रियाक्सन हुन्छ, तर यसमा टेम्परेचर र प्रेसर राखिदियो भने यो रियाक्सन गरेर सुरुमा फिनोक्साइड बनाउँछ। के बनाउँछ? फिनोक्साइड। र यसलाई हाइड्रोलाइसिस गरिदियो भने के बन्छ? फिनोल बन्छ। त यो रियाक्सन बुझ्यो?
Yes sir.
Okay, यहाँसम्म क्लियर छ?
जी।
जी, ओके, ल जी। त्यसपछि के थियो? सी पछि के थियो? सर्ट सर्किट सकियो। त्यसपछि राति करेन्ट जान्छ। त आर भनेको के थियो भन त? आर भनेको ऱ्यासिक प्रोसेस। यस, राति प्रोसेस होइन, ऱ्यासिक प्रोसेस। ऱ्यासिक प्रोसेस। कसले यस्तो खतरनाक हाँस्यो है? खतरनाक हाँस्यो थियो।
सर खतरनाक छ।
यस, हाँस्नुपर्छ, ठिक छ। ल भन।
राति प्रोसेस भन्नु भइरहेछ सर।
ए राति प्रोसेस। ल हेर, यसमा जान्छु न। यसमा होइन, this is benzene, this is benzene. र बेन्जिनमा होइन, बेन्जिनमा यदि HCl सँग HCl र यहाँ अक्सिजन राख्यो र क्याटालिस्टमा यसमा होइन ठ्याक्क चाहिँ Cu2Cl2 पनि राख्यो भने सुरुमा बन्छ क्लोरोबेन्जिन बन्छ। सुरुमा के भन्छ भन? क्लोरोबेन्जिन। सुरुमा बन्छ क्लोरोबेन्जिन। के भन्छ भन? क्लोरोबेन्जिन बन्छ है। सुरुमा बन्छ क्लोरोबेन्जिन, ठिक छ। तर क्लोरोबेन्जिनलाई थाहा छ, अब यसमा NOH राख्छौँ होइन, NOH राख या नराख केही फरक पर्दैन। यो क्लोरोबेन्जिन गर्दाखेरि ठ्याक्क चाहिँ पहिला त NaOH राख्ने, NOH राख्छ भने यसलाई हिट गर्छ भने ठ्याक्क चाहिँ बन्छ है, बन्छ। यसबाट के भन्छ भन न, पहिला त ONA बन्छ अनि यसलाई हाइड्रोलाइसिस गरिदेऊ। यसले यसलाई हाइड्रोलाइसिस गरिदिन्छ भने यसबाट बन्छ फिनोल। के भन्छ भन? फिनोल भन्छ। के भन्छ भन? फिनोल। त यो हो ऱ्यासिक प्रोसेस। कुन प्रोसेस भन? ऱ्यासिक प्रोसेस। त यो हो एउटा है प्रिपरेसन जुन ऱ्यासिक प्रोसेस। तर अस्ति कसरी छुट्यो कि यो से फर्स्ट क्लासमै अल्कोहलको भन्नु पर्थ्यो, यो बिचमा स्टार्ट गरेर भएको हो कि यस्तो। म आज गराइदिन्छु, don't worry.
के सर?
ऱ्यास प्रोसेस, ठिक छ। अब आर पनि गयो, आर पछि के थियो?
क्युमिन। राति करेन्ट गयो।
राति करेन्ट गयो। यहाँसम्म सारे छौ नि मजाले।
यस।
एकदम सर।
ल
Yes sir.
ए मैले एकजनाले मलाई मेसेज गरेको थियो, त्यसको एन्सर मैले रिप्लाई दिन सक्छु। यति धेरै क्वेसन्स पठाएको थियो नि, ठ्याक्क चाहिँ फुर्सद पाएन, म रिप्लाई गरिदिन्छु है। धेरै आइसोमेरिजमको क्वेसन थियो, नोमेनक्लेचरको थियो, फुर्सदै पाइनँ। ल हेर यसमा अर्को चाहिँ के थियो भन त? फ्रम क्युमिन। के भन? फ्रम क्युमिन। थाहा छ क्युमिन यो भयो। अनि क्युमिन सिड भनेको थाहा छ तिमीहरूलाई? खानेकुरा हो कि त्यो तरकारीमा हाल्नुपर्छ, क्युमिन सिड हुन्छ, जिरा हो त्यो, ठीक छ।
सर एकैछिन प्रिभियस देखाउनु न त्यो रेसिक प्रोसेस।
के रे बाबु?
एकछिन रेसिक प्रोसेस अझै देखाइदिनु न।
ल हेर घाँस छिटोले हेर त। बेन्जिनबाट क्लोरोबेन्जिन बनाउने, त्यसलाई एनएच राख्छ, फिनोक्साइड बन्छ, अनि ठ्याक्क चाहिँ त्यसबाट फिनोल बन्छ, ख्याल गर।
Okay sir.
Okay ल, ओके ल, फ्रम क्युमिन। क्युमिनको नाम के हुन्छ भन त? आइसोप्रोपाइल बेन्जिन। के भन? आइसोप्रोपाइल बेन्जिन है, आइसोप्रोपाइल बेन्जिन हो यसको कमन नेम, ठिक छ। अब यसमा के हुन्छ? यो भनेको बेन्जिन हो, यो बेन्जिन हो भने this is benzene. ल बेन्जिनलाई मैले आइसोप्रोपाइलको फर्ममा लेख्छु भने यसमा हेर त CH CH3 CH3, हेर त यो प्रोपाइल हो कि होइन? प्रोपाइल प्लस आइसोप्रोपाइल हो भने यसैको नाउँ के हो भन त? Isopropyl benzene. यसैको नाम के भन? Isopropyl benzene. यो आइसोप्रोपाइल बेन्जिन हो, यसलाई के भन्छ? क्युमिन पनि भन्छ। यसलाई के भन्छौँ? क्युमिन भन्छौँ। यसमा के हुन्छ भने यसले अक्सिजनसँग रियाक्सन गर्छ। त अक्सिजनमा कतिवटा ओ आयो भन त? दुईटा। यस, दुईटा आउँदाखेरि यसले पेरोक्साइड बनाउँछ। के बनाउँछ? पेरोक्साइड। यसले पेरोक्साइड बनाउँछ है, यो पेरोक्साइड बनाउँछ। त पेरोक्साइड भनेको अक्सिजन सिङ्गल बोन्ड अक्सिजन हुन्छ। पेरोक्साइड भनेको के भन त? अक्सिजन सिङ्गल बोन्ड अक्सिजनलाई Peroxide भन्छौँ।
Single bond oxygen.
त यता हेर, यो जुन एच छ नि, यो एच, यो एच को बिचमा दुईटा ओ आइदिन्छ। यो एच को बिचमा दुईटा ओ आइरहेछ भने मैले यसरी लेख्न पाइन्छ कि पाइँदैन हेर त। सी माथि चाहिँ CH3 अनि यहाँ चाहिँ के भन? CH3 र दुईटा अक्सिजनलाई मलाई इन्ट्री गर्नु छ भने ओ ओ अनि यहाँ एच बाँकी थियो भने एच आयो, ठिक छ। त यसको नाम के हुन्छ? This is है, यसलाई के भन्छौँ? क्युमिन। क्युमिन यदि पेरोक्साइड बनाइरहेछ भने यसलाई के भन्छ? Cumene hydroperoxide. के भन्छौँ? Cumene hydroperoxide. ल क्युमिन हाइड्रोपेरोक्साइड बनिसकेपछि यसलाई हाइड्रोलाइसिस गर्ने। यसलाई के गर्ने भन? हाइड्रोलाइसिस गर्ने। हाइड्रोलाइसिस गर्नलाई या त पानी राख या त डाइल्युट H2SO4 राख, त पानी राख या डाइल्युट H2SO4 राख। यसले के गर्छ भने, यो पार्ट जुन देखिरहेछौ नि, यो अक्सिजन सिङ्गल बोन्ड अक्सिजनको बिचमा गएर क्लिभेज गराइदिन्छ, ठिक छ। अक्सिजन सिङ्गल बोन्ड अक्सिजनको बिचमा क्लिभेज गराउँदाखेरि यो यति पार्ट भएर निस्किन्छ, यति पार्ट भएर निस्किन्छ साइड प्रोडक्टमा। त बाँकी के हुन्छ भन? बाँकी के हुन्छ? बेन्जिन माथि के मात्र बाँकी?
मलाई हाइड्रोक्साइड।
Acetone.
यस, यसमा हैन ठ्याक्क चाहिँ OH बाँकी मात्र हुन्छ। त OH मात्र बाँकी छ भने, OH मात्र बाँकी छ भने मलाई भन न, यसबाट फिनोल बन्यो कि बनेन? यसबाट फिनोल बन्यो कि बनेन भन्यो, ठिक छ। ल यसबाट साइड प्रोडक्टमा के निस्क्यो भन त? CH3, ल भन, C double bond O CH3।
Acetone.
बोलो बोलो, इसका नाम क्या है?
Acetone.
तो
This is acetone, this is acetone, acetone. ल भन, यो एसिटोन हो भने यो के हो? फिनोल। This is phenol, ठिक छ। ल यसरी चाहिँ हामीले क्युमिनबाट यसरी बनाउँछौँ, ख्याल गर, ठिक छ। ल राति करेन्ट पनि सक्यो, अब के चाहियो?
गयो।
करेन्ट।
गयो। गयो भनेको के हो? Yes, from Grignard reagent, from
Green.
Grignard reagent, from Grignard reagent, from Grignard reagent. यो त सजिलो छ, यता हेर, यसमा के हुन्छ सुन।
जी।
जी, यस जी। यो भनेको हेर त, बेन्जिनमा माथि हैन बेन्जिन बनाए है, बेन्जिन बनाएँ र बेन्जिनमा मैले के गरिरहेको छु भने बेन्जिनमा बेन्जिन बनाएँ। ल यसमा मैले के गरिरहेको छु, MgBr राखिदिएँ। ल कोहीले होइन, कोहीले मलाई बताइदेऊ त, मलाई कसैले बताइदेऊ यसमा ठ्याक्क चाहिँ होइन, यसको नाम लेख्छ भने this is भन त, बेन्जिन रिङ छ भने फिनाइल, के भन
Phenyl
Bromide,
phenyl. अनि this is magnesium छ भने म्याग्नेसियम, म्याग्नेसियम। ब्रोमिन छ भने के लेख्छौ? Phenyl magnesium bromide, phenyl magnesium bromide, ठिक छ।
bromide, bromide,
ल हेर, यसलाई मैले के गर्छु, हाफ मोल अफ अक्सिजन राखेँ भने यो कम्पाउन्डहरू त यस्तो बन्छ कि बन्दैन?
Mg
ओ yes, half mole of अक्सिजनको मतलब के बुझ्छौ? एउटा अक्सिजन हो कि होइन? एउटा अक्सिजन भनेको यो बेन्जिन रिङमा गएर टाँस दिन्छ भनेर त यसमा यसरी गएर टाँस्छ भने यो के भन्छ? OMgBr। के भन्छ भन? OMgBr। ल OMgBr लाई होइन, OMgBr लाई ल भनिदेऊ, यसलाई हाइड्रोलाइसिस गरिदेऊ न। यसलाई हाइड्रोलाइसिस गरिदिन्छ भने ग्रिग्नार्ड रिएजेन्टको कहानी त थाहा छ, यो H यहाँ जान्छ है, यो OH कहाँ जान्छ? यहाँ जान्छ, ठिक छ। त के भन्छ भन अब? त्यसो भए
H plus
OH आउँछ, OH आउँछ र त्यो कम्पाउन्डको नाम के बन्छ भन न? फिनोल भन्छ। त्यो कम्पाउन्ड भनेको कस्तो बन्छ भन त? यस्तो बन्छ। ल भन, यो फिनोल बन्यो, साथसाथमा के निस्किरहेछ भन? MgOHX
BR,
को सट्टामा Br राख्थ्यो, ठिक छ। त this is phenol, के भन? फिनोल। त यसरी चाहिँ हामीले बादल वर्षा बिजुली होइन सर्ट सर्किट हुँदाखेरि के भयो?
circuit
करेन्ट गयो, राति करेन्ट गयो भनेर यो फिनोलको प्रिपेरेसन थियो। के को प्रिपेरेसन थियो? फिनोलको, ठिक छ। नोटमा लेख, नोट,
note
note पढ्ने कि नोटै पढ्ने?
Noti,
note, ए नोटी, यस।
not.
यसमा हेर, यसमा के जानिराख भने यो कोल टार, कुन टार भन? कोल टार, ठिक छ। कोल टार भनेको यो एरोमेटिक है, एरोमेटिक कम्पाउन्डको सोर्स हो। एरोमेटिक कम्पाउन्ड यसबाट निस्किन्छ। This is source of aromatic compound. मैले यसरी लेखेँ ल, यत्रो हामी इरेजर छ सबै छ भने किन कन्जुसी गरेर लेख्ने? यो भनेको के को सोर्स रहेछ? This is source of भन aromatic compound, source of aromatic compound, ठिक छ। थाहा छ हामीले ल्याबमा होइन प्र्याक्टिकल गर्दाखेरि यदि यस्तो फ्लेम आउँथ्यो अरे, सुट्टी फ्लेम, कुन फ्लेम? सुट्टी फ्लेम आउँथ्यो भने सुट्टी, यस सुट्टी फ्लेम, सुट्टी फ्लेम आउँदाखेरि त्यो कम्पाउन्ड के हुन्थ्यो थाहा छ?
सुने जस्तो
ए सुनेको पनि छैन कि मैले स्पेलिङ रङ लेखेँ?
सुने जस्तो छ, याद आएको छ।
सरले पढाएको, ए टायर बलेको आयो होइन, टायर जस्तो धुवाँ आयो भने त्यो एरोमेटिक कम्पाउन्ड हो, सरले पढाएको होला।
blue, black, black. Yes sir.
त यसैमा एरोमेटिक कम्पाउन्ड चिन्नलाई होइन सुट्टी फ्लेम आइरहेछ। It means यो कोल टारलाई जलाउँदाखेरि सुट्टी फ्लेम आउँछ, it means aromatic कम्पाउन्डको सोर्स रहेछ। बुझ्यो? अब सुन है, सुन। त्यसो भए यो कोल टारलाई, यो कोल टारबाट है, यो कोल टारबाट के आउँछ भने डिफ्रेन्ट टाइपको ओइल आउँछ, ठिक छ। डिफ्रेन्ट टाइपको ओइल आउँछ जसमा आउँछ एउटा मिडिल ओइल। के आउँछ भन? Middle oil. Middle oil कसरी आउँछ भने थाहा छ? कोल टारलाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने, यसलाई फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने, फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने यहाँबाट आउँछ मिडिल ओइल। के आउँछ? Middle oil. र मिडिल ओइलबाट बन्छ के? मिडिल ओइलको इक्जाम्पल होइन, यसको प्रोसेस भनेको यसबाट ठ्याक्क चाहिँ यसको टेम्परेचर हेर्छ भने टेम्परेचर भनेको 170 देखि 230 डिग्री सेल्सियस हो। कति भन? 170 देखि 230 डिग्री सेल्सियस हो। र मिडिल ओइलबाट आउँछ यहाँ फिनोल भन्छ। के भन्छ?
फिनोल। त कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, phenol can be also prepared by middle oil of fractional distillation. त एउटा क्वेसन्स म गराइरहेको छु, हेर त। ल भन क्वेसन्सहरू, क्वेसन तिमीहरूको भाषामा क्वेसन। ल, which of the following method is used to prepare phenol, ठिक छ। Option number A Raschig process. ल भन, यो मेथड हो कि होइन? Raschig process.
हो।
बीमा यही थियो, yes, middle
Oil.
Oil.
fraction of coal tar,
Oil.
A middle oil fractional distillation लेख्न, यो के लेखेको? Middle oil fractional distillation of coal tar. कुन टार? कोल टार।
उल्टा।
अर्को चाहिँ डच प्रोसेस, के भन? डच प्रोसेस, ठिक छ, डच प्रोसेस, ठिक छ।
टच।
अनि डीमा लेख क्युमिन, ठिक छ।
अन।
र ईमा लेख all is well. All is well भनेको अल अफ the above. त्यो यसको एन्सर के हुन्छ? फेरि
All of the above.
नभने सर इक्जाममा त चारवटा अप्सन सोध्छ, म त पाँचवटा दिएको छु, त्यो बुझाउनुलाई दिएको छु। ल अब भने यस मतलब हामीले अहिले चाहिँ भर्खर पढ्यो जिएमपी, के भन? GMP Of phenol.
GMP.
के पढ्यो भनौँ? जिएमपी अफ फिनोल पढ्यो। जिएमपी अफ फिनोल पढिसकेपछि अब हेर, म केमिकल प्रोपर्टिज सुरु गर्नुभन्दा अगाडि अल्कोहलको जुन पार्ट छुट्याएको थियो नि त्यही गरिदिन्छु। र तिमीहरूको लागि यो स्लाइड रेडी भइरहेछ भने टेल मी, यही स्लाइडमा म लेखिदिउँ कि अल्कोहलको स्लाइडमा गएर लेखौँ भन? यसैबाट गरौँ न, किनभने रेकर्ड यसैमा गर्छु, किनभने मैले बोलेको रेकर्ड हुन्छ नि त।
पहिला फिनोल भ्याम, पहिला फिनोल भ्याम सर, अनि त्यसपछि लास्टमा गरिदिनु, बिचमा लागेको हुन्छ।
ल ओके, त्यो पनि हुन्छ, हुन्छ
हुन्छ सर।
ल ठिक छ। फिनोल होइन पहिला सकम, त्यसपछि त्यो गरिदिन्छु, हुन्छ नि?
Okay sir.
ल ओके छ भने अब हेर, फिजिकल प्रोपर्टिज आफै पढ्ने केही छैन त्यसमा। केमिकल प्रोपर्टिज सुरु गरिरहेछौँ। Chemical properties of phenol, chemical properties of phenol, chemical properties of phenol, ठिक छ। ओके, थाहा छ अक्सिजनसँग यदि हाइड्रोजन टाँसेछ भने कस्तो हाइड्रोजन भन्छ त्यसलाई? थाहा पनि छैन। एसिडिक हाइड्रोजन भन्छौँ के?
Yes.
एसिडिक को बारेमा पढ्छौँ पहिला, एसिडिक नेचर, ठिक छ। यता हेर, यसमा के हुन्छ भने ध्यान सुन, यसमा के हुन्छ भने सपोज फिनोल लिए, ठिक छ, यो फिनोल लिए, ल यो फिनोललाई होइन, यो फिनोललाई केसँग रियाक्सन गर्छ भने सोडियम मेटलसँग रियाक्सन गर्छ भनेर this is phenol. र फिनोलमा यहाँ अक्सिजनसँग डाइरेक्ट हाइड्रोजन टाँसिरहेछ भने त्यो कस्तो हाइड्रोजन भन्छ? एसिडिक हाइड्रोजन हो। कस्तो हाइड्रोजन हो? एसिडिक हाइड्रोजन हो भने यो एसिडिक हाइड्रोजनलाई सोडियम मेटल होस् या पोटासियम मेटल हो, ठिक छ, यो एसिडिक हाइड्रोजनलाई होइन, यो एसिडिक हाइड्रोजनलाई मेटलले के गर्छ? डिस्प्लेस गरिदिन्छ। एसिडिक हाइड्रोजनले के गर्छ? मेटलले डिस्प्लेस गरिदिन्छ। र H plus निस्किनु भनेको एसिडिक नेचर हो कि होइन भन त है? अरे हो कि होइन भन न।
हो।
हो। त्यसपछि यो H को सट्टामा के आउँछ? सोडियम मेटल आउँछ, त्यसलाई डिस्प्लेस गरिदिएको हुन्छ, ठिक छ। ल डिस्प्लेस गर्दाखेरि ठ्याक्क त्यहाँ बन्छ के? ONA बन्छ। के भन्छ? ONA बन्छ। यस, ONA। अनि बेन्जिन रिङ छ भने त्यसलाई AR भन्छौँ, ठिक छ। बेन्जिन रिङ छ भने के भन्छ? AR, ठिक छ। बेन्जिन रिङ छ भने AR भन्छ भने हेर त यस्तो टाइपको के यदि RONA थियो भने यसलाई रोना पढ्ने, के भन्ने? रोना सम्झिने, ठिक छ। यो इथरमा काम लाग्छ।
Arona.
यस ARONA छ भने यसलाई के भन्ने? एरोना।
Aron.
अरोन होइन, फेरि अरोना या एरोना, ठिक छ। ओके, त्यसो भए मलाई बताइदियो, यो फिनोल हो, यो फिनोल हो, फिनोलबाट के बन्यो भन? फिनोलबाट के बन्यो?
Oxide.
यस, Sodium phenoxide बन्यो।
Sodium phenol.
के बन्यो? Sodium phenoxide. र सोडियम फिनोक्साइड बन्दाखेरि त्यहाँबाट हाइड्रोजन निस्कियो। ल त्यसकै कारणले यो कस्तो नेचरको हुन्छ भन त? एसिडिक नेचरको हुन्छ।
Acidic.
कस्तो नेचर भन? Acidic nature.
Acidic.
This is acidic नेचरको हुन्छ, ख्याल गर्ने। त यो पोइन्ट एउटा जानिराख, त यसमा धेरै चाहिँदैन, ठ्याक्क चाहिँ सोडियम फिनोक्साइड बन्छ, यो जानिराख। अनि साथसाथै हाइड्रोजन निस्किन्छ। ठिक छ। ल अब चाहिँ हैन नेक्स्टमा this is very very important, this is very very important, very very important भनेको त it means के होला, इम्पोर्टेन्ट नै छ। This is reaction with neutral FeCl3, neutral FeCl3, reaction with के भन, न्युट्रल FeCl3, ठिक छ। यो भनेको के रहेछ ध्यान सुन, this is confirmatory test, this is के भन, confirmatory test of phenol, confirmatory test of phenol. यसले कलर कस्तो दिन्छ? यसले कलर कस्तो दिन्छ? भायोलेट कलर दिन्छ। कस्तो दिन्छ भन? भायोलेट कलर दिन्छ, ठिक छ। कस्तो कलर दिन्छ भन?
Color.
Violet colour दिन्छ, ख्याल गर्ने। यता हेर, यो भनेको यता हेर त, यो फिनोल हो कि होइन? ल भन, this is phenol हो।
होइन।
Yes sir.
मैले त फिनोलै त बनाउँछु नि। ल अब हेर, यो फिनोल हो। यदि फिनोललाई FeCl3 सँग रियाक्सन गर्छौँ, यो न्युट्रल हुन्छ। कस्तो भन त? न्युट्रल FeCl3 छ भने यसमा कतिवटा क्लोरिन देखिरहेको छ FeCl3 मा?
तिनटा।
तिनटा।
थाहा छ? त्यस्तो हाइड्रोजन रिप्लेस गर्छ है, जुन ओसँग टाँसेको छ त एसिडिक हाइड्रोजनलाई रिप्लेस गर्छ। यहाँ कतिवटा क्लोरिन छ?
तिनटा।
थ्री।
तिनटा छ।
तिनवटा क्लोरिन छ भने कतिवटा हाइड्रोजन चाहियो निकाल्नलाई? HCl को फर्ममा निकाल्नु छ
तिनटा।
तिनटा चाहियो।
तिनवटा।
तिनटा।
कतिवटा?
तिन।
तिनवटा। त तिनवटा छ भने यहाँ के निस्क्यो? 3 मोल अफ HCl निस्क्यो। त 3 मोल अफ HCl के रहेछ भने यो त के मात्र हुन्छ बाँकी हुन्छ?
यस।
Fe बाँकी हुन्छ। Fe ल यति पार्ट मात्र हुन्छ। कतिवटा Fe होइन त? Fe सँग कतिवटा फिनोक्साइड?
तिनटा।
तिनवटा। कतिवटा भन? तिनवटा। त हेर त्यसो भए Fe अनि हेर त फिनोक्साइडलाई मैले OC6H5 लेख्न पायो कि पाएन?
पायो।
पाइयो।
कतिवटा थियो?
तिनटा।
त तिनवटा। अनि यसको आइरन जुन छ नि, आइरनको अक्सिडेसन नम्बर यहाँ 3 हुन्छ। त्यही भएर यसको नाम लेख्न जाने भने यसको नाम चाहिँ के हुन्छ? This is ferric phenoxide. के भन? Ferric phenoxide. यो फेरिक फिनोक्साइड यो कम्प्लेक्स कम्पाउन्ड देखिरहेको छ बनेको, जसको कलर कस्तो हुन्छ भन? भायोलेट कलर हुन्छ। कस्तो कलर हुन्छ? Violet colour. र this is very very important, ख्याल गर। त एउटा चाहिँ फिनोलको कन्फर्मेटरी टेस्ट के पढ्यो भन त? Neutral.
Reaction with F
Yes, reaction with, अरे सर्टकटमा भन न रे भाइ, न्युट्रल FeCl3 त रियाक्सन विथ न्युट्रल पनि भनिरहेछ।
Fickle.
ए भगवान, ल ठिक छ, गुड। अनि थाहा छ यो के हो? NaHCO3 के हो? बोलो बोलो, बोल्दो जरा।
Sodium bicarbonate.
bicarb
Sodium,
Bicarbonate.
bicarb.
मैले एक्स्ट्रा भनिरहेको छु है, के थाहा अहिले म कार्बोक्सिलिक एसिड पढाइरहेको छु नि, इक्जाममा क्वेसन आयो भने गर्न सक्छु नि। यस, यो सोडियम बाइकार्बोनेट टेस्ट जुन देखिरहेको छ नि, this is for carboxylic acid. कसको लागि भन? Carboxylic acid.
Carboxylic acid.
ल भन कसको? सोडियम बाइकार्बोन होइन, सोडियम बाइकार्बोनेट टेस्ट कसको लागि रहेछ? Confirmatory test for carboxylic acid. कसको लागि?
Acid.
Confirmatory test for carboxylic acid.
Carboxylic.
त हेर, म यसलाई छोडिदियो भने यो गायब हुन्छ, हो कि होइन? तर तिमीहरूको दिमागबाट भयो कि भएन भन?
भएन।
तिमीहरूको दिमागबाट या होइन गायब हुनु भएन, किनभने अब यसरी छोडिदियो भने भोलाटाइल गायब, बुझ्यो?
सर, एकचोटि माथिको स्लाइड लगाइदिनु न।
ए भगवान, सुतिरहेको थियो। ल भन, यति हो, अझै चाहियो?
होइन कि मेरो बत्ती गएको थियो नि भर्खरै चाहिँ।
ओके, बत्तीलाई लाइन भन्छ, लाइन गयो। कति माथि यति हो कि अझै गर्नुपर्छ भन?
बिजुली।
यो अहिले हो, स्क्रिनसट छिटो ल्याउ त।
होइन, भयो भयो।
भयो। ल
मिल्दैन सर स्क्रिनसट।
अर्को चाहिँ the most important part है, the most important questions, जुन यस्तो कुनै पनि युनिभर्सिटी छैन जसले यो क्वेसन सोधे छैन, त्यही भएर इम्पोर्टेन्ट कि not important?
Import.
है, इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। थाहा छ के होला? Reaction with PCl5, PCl5, this is very very important है। ल, this is BBBBI, जतिवटा बिबीलाई पनि कम पर्न जान्छ, किनभने this is the past questions of IOM, ठिक छ, केयु, ल भन बिपी, अर्को चाहिँ पिएएच है एस, सबै युनिभर्सिटीमा यो क्वेसन सोधिसकेको छ। किनभने यसमा के
सर अलि जुम बढी भयो क्या।
अब ए भाइ, अब ठिक छ?
Yes.
Yes sir.
यस। ल यसमा हेर, यो भनेको फिनोल हो, ठिक छ। यो के हो? फिनोल। त फिनोल म बनाउन खोजिरहेको छु, अहिले देखाएको छैन कम्प्लिट फिनोल, किनभने बनाउनलाई टाइम लाग्छ नि त। ओके, ल यसमा यो फिनोल छ भने ल भन, this is phenol, OH राख्यो भने फिनोल। यदि यसलाई PCl5 सँग रियाक्सन गर्छ, नाम त भन्नु पर्दैन नि, PCl5 को नाम के?
Phosphorus pentachloride.
Phosphorus pentachloride.
Yes, phosphorus pentachloride. त PCl5 सँग रियाक्सन गर्छ भने यसमा ठ्याक्क चाहिँ के हुन्छ भने यसले ठ्याक्क चाहिँ रियाक्सन हेर्दाखेरि सुरुमा बन्छ क्लोरोबेन्जिन। के भन्छ? क्लोरोबेन्जिन। त बेन्जिनको माथि के आउँछ? अरे भन न भन।
Chlorine.
यस, बेन्जिनको माथि
Chlorine.
आयो।
क्लोरिन आउँछ। यस, त यो क्लोरिन त आयो, साइड प्रोडक्टमा के निस्किन्छ यसमा? POCl3 plus निस्किन्छ HCl। This is chlorobenzene. के भन? क्लोरोबेन्जिन। क्लोरोबेन्जिन बन्यो, तर this is not the major, this is minor product. This is के भन? माइनर प्रोडक्ट हो। यो माइनर हो भने ठिक छ, this is major. This is के भन? मेजर।
जा।
मेजरको नाम के हो भन? This is phosphoryl chloride. This is phosphoryl chloride. यो फोस्फोराइल क्लोराइड हो भने this is phosphoryl chloride हो, this is major हो भने यसले फेरि फिनोलसँग गएर रियाक्सन गर्छ। यसले के गर्छ? फेरि फिनोलसँग गएर रियाक्सन गर्छ। त फेरि फिनोलसँग रियाक्सन गर्नलाई म स्लाइड चाहिँ के भन्छ यता लेख्छु ल। It means मैले यहाँ लेख्छु सिएनटी कन्टिन्यू। सिएनटी भनेको
यो।
के रे? सिएनटी भनेको के? पक्का राम्रोसँग लेखिदिन्छु,
To be continue.
To be continue. तिमीहरू पनि पेपर इक्जामको पेपरमा लेख्थ्यौ यसरी।
नहीं।
ल सिएनटी कन्टिन्यू। ल नेक्स्ट, यसमा हेर, यहाँ स्पेसै थिएन क्या। जस्तै मैले हेर त, मैले होइन यहाँ तिन तिनवटा फिनोल बनाउनु छ।
सर।
हजुर
सर, ब्याक स्लाइड देखाइदिनु न एकचोटि।
हजुर हजुर हजुर, पहिला मलाई स्ट्रक्चर बनाउँदै ल, अनि देखाइदिन्छु। ल यो फिनोल हो
होइन सर, अहिलेसम्म।
अहिलेसम्म, अब हो रे कान्छो हो नि।
Yes sir.
यसलाई कपी गर्न मिल्दैन, कस्तो राम्रो हुन्थ्यो क्या।
सिक्दैछु म पनि। यो पनि OH, this is phenol. अर्को फिनोल अझै बनाउनु छ। किन यत्रो नाटक गराएको छ थाहा छ? मेजर प्रोडक्ट के थियो?
Focal 3।
Phosphoryl chloride.
POCl3 थियो। के थियो भन? POCl3 phosphoryl chloride थियो। त्यही भएर ठ्याक्क तिनवटा क्लोरिन थियो नि त। तिनवटा क्लोरिन थियो भने तिनवटा हाइड्रोजन निकाल्नुपर्छ। कस्तो हाइड्रोजन निकाल्नुपर्छ थाहा छ नि? अक्सिजनसँग टाँसेको।
एसिडिक।
यस, त हेर यसमा सिएल, यसमा पनि सिएल, यसमा पनि सिएल, ठिक छ। अनि यसमा फोस्फोरस बनाइरहेको छु, हेर त यसमा। ओके, कहाँ गयो? ए भाइ, this is यसरी र यसरी गर्दाखेरि ठ्याक्क चाहिँ हेर त पी अनि डबल बन्ड ओ, त this is POCl3 हो कि होइन? हो। त फिनोलले फोस्फोराइल क्लोराइडसँग रियाक्सन गर्दाखेरि यस हेर यस्तो किन गरेको थाहा छ तिमीहरूलाई बुझ्नलाई। त यहाँबाट के निस्किन्छ हेर त, यति पार्ट HCl भएर निस्किन्छ हेर त, यति पार्ट
HCl. Yes sir.
निस्किन्छ, निस्किन्छ नि। त यति पार्ट HCl भएर निस्किन्छ भने it means 3 mole of HCl निस्किन्छ। त टेल मी के के बाँकी देखिरहेछौ? कतिवटा बेन्जिन रिङ,
3।
तिनवटा।
अनि बेन्जिन रिङसँग अक्सिजन पनि छ।
तिनवटा।
त सुन, त तिनवटा बेन्जिन रिङ छ भने 3 के अरे C6H5 तिनवटा, ठिक छ। अक्सिजन कतिवटा टोटल? 1 2 3
तिनवटा।
4।
4।
चारवटा।
अनि कतिवटा फोस्फोरस?
एउटा।
यस, त के बन्छ हेर त, यो प्रोडक्ट बन्छ कि बन्दैन हेर।
राइट।
यहाँबाट के भन्छ हेर त, C6H5, ठिक छ। अनि यो कतिवटा छ? तिनवटा छ भने 3। अनि यसमा PO4 plus यहाँ के हुन्छ 3 मोल अफ HCl, जसको नाम के हो? ट्राइफिनाइल फस्फेट। के भन? Triphenyl phosphate. Yes, this is the major product, ठिक छ। यदि PCl5 सँग रियाक्सन गर्छ भने क्लोरोबेन्जिन नबनेर ट्राइफिनाइल फस्फेट भन्छ। त्यही भएर this is very very important.
Sir,
Yes, भन।
दुई दुईचोटि HCl लेख्नु भएको छ, त्यहाँ माइनस गरेर लेख्नु भएको छ।
होइन, माइनस लेख्दाखेरि 3 निस्केको मैले यता गरिदिएको के, ठिक छ। अरे बुझ्यो कि बुझेन?
यस सर।
यहाँ निस्किरहेछ त्यो प्लसमा मैले साइड प्रोडक्टमा लेखिदिएको के, ठिक छ। त यो थियो,
होइन, HCl।
के भयो भन त?
ठिक छ सर।
ठिक छ नि, ओके। ल, अनि अघिको जुन स्लाइड थियो नि, यो स्लाइड थियो। ल
आज के लिए इतना ही।
ल, नेक्स्ट क्लासमा आउँछु भने ठ्याक्क फिनोल सक्छ। अब अनलाइनमा यस्तो छ कि ह्यान्डराइटिङ बनाएर लेख्नुपर्छ, फिगर बनाउन टाइम लाग्दो रहेछ, त्यो अलिक टाइम लागिरहेछ, केही छैन। टाइम लागे पनि म बुझाउन सकिरहेको छु कि छैन भन।
खतरा पार्नुहुन्छ।
सकिराख्नु भएको छ सर।
मैले पढाएको बुझ्छौ कि बुझ्दैनौ?
बुझ्छु सर राम्ररी।
ल, 107 किन घट्यो विद्यार्थी हो के हो? आफैले प्रिपेरेसन गर्छ क्या अब आजभोलि, होइन? ल ल, सबैलाई bye bye, have a good day.